नमस्ते साथीहरू, आज मेरो थालीमा रहेको छ मेरो एकदमै फेभरेट आलु मटरको तरकारी र तातो तातो भात, अनि साथमा रहेको छ यहाँ चारवटा हरियो खुर्सानी। आउनुहोस् सँगै बसेर आजको यो खानाको इन्जोय गरौँ। फर्स्टमा चाहिँ म यो आलु मटरको तरकारी र भात टेस्ट गर्नेछु, फेरि तपाईँहरूसँग खाँदै गफ गर्नेछु। बाहिर होटलको जति महँगो खाना खाए पनि घरमा आफ्नै हातले बनाएको आलु मटरको स्वाद भनेको बेग्लै छ, टोटल्ली बेग्लै छ। एकपटक यो टेस्ट, यो स्वाद तपाईँ पनि लिन सक्नुहुन्छ। यसको रेसिपिस पनि मैले युट्युबमा हाल्नेवाला छु, त्यसैले यो च्यानललाई सब्सक्राइब गरेर साथमा आउने घन्टीलाई थिचेर अल सिलेक्ट गर्नुहोला, ताकि मैले यसको रेसिपिस अपलोड गरेपछि यसको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँलाई मिलोस्। आउनुहोस् सँगै बसेर आजको खानाको इन्जोय गरौँ। आजभोलि दिनौँ जसो मेरो खानाको क्वान्टिटी चाहिँ बढ्दैछ। यसरी नै क्वान्टिटी बढाउँदै खानुपर्ने हो भने मैले एक दिन चाहिँ हाम्रो नेपालको इन्टरनेसनल भातमारा भाइ भनौँ या दाइ भनौँ, उसलाई चाहिँ कम्पिटिसनमा जित्छु होला हो मैले। साँच्चै भन्ने हो भने हिजो योभन्दा हल्का कम थियो, आज त्योभन्दा हल्का बढी छ, भोलि योभन्दा बढी पनि हुनसक्छ। खानाको स्वाद त यसरी सब्जी र भात सँगै मिलाएर
अहिले
यसरी मिलाएर खानुको मजै बेग्लै हुन्छ। मैले त खाने यसरी नै, फेरि म खाना खाँदाखेरि पानी पनि पिउँदैन क्या, पानी पिएपछि खाना पनि खाइन्छ भनेर।
उनीहरू।
साँच्चै यो खानाको टेस्ट मजा एकदमै नेपाली स्वाद आइरहेको छ। हामीले नेपालमा बनाएर खान्छौँ नि, सेम त्यही स्वाद रहेको छ। त्यसैले भन्दैछु यो भिडियोलाई पनि लाइक गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरेर साथमा आउने घन्टीलाई थिचेर अल सिलेक्ट गर्न नबिर्सिनु, ताकि मैले यसको रेसिपिस अपलोड गरेपछि तपाईँलाई त्यसको नोटिफिकेसन मिलोस्। तपाईँको एउटा लाइक, एउटा कमेन्ट, एउटा सब्सक्राइब भनेको मेरो लागि धेरै ठुलो हुनेछ। तपाईँको एउटा सब्सक्राइब, एउटा लाइकले मलाई अरू भिडियो बनाउनु मोटिभेसन दिनेछ, मोटिभेट गर्नेछ। त्यसैले साथीहरू तपाईँहरूसँग रिक्वेस्ट छ, प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साथमा आउने घन्टीलाई थिचेर अल सिलेक्ट गरिदिनुहोस्।
जाँदा जाँदा फेरि पनि एकचोटि याद गराउन चाहेँ, प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथमा आउने घन्टीलाई थिचेर अल सिलेक्ट गर्नुहोस् ताकि मैले अरू भिडियो अपलोड गरेँ भने त्यसको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँलाई आउँदछ। त्यसकै साथमा आजको यो भिडियो यहीँ समाप्त हुन्छ। भोलि फेरि कुनै नयाँ खाना नयाँ रेसिपीको साथमा तपाईँहरूसँग भेट्नेछु। अहिलेलाई भने बाई बाई, जय नेपाल।